विषयमा कार्यपत्र रहेको छ। विशेष गरी चाहिँ हाम्रो भाषा मानकीकरण गर्न नसक्दाखेरि यहाँले देखिरहनु भएको छ राजेन्द्र ठोकर, कतैतिर थोक्रा पनि भन्ने गरिन्छ है। यदि तामाङ भाषालाई हामीले मानक भाषा बनाउन सकेको भए एकरूपता हुन्थ्यो। आज मैले बोल्ने भाषा तेमालकै भए तापनि, म तेमालकै भए पनि म तेमाल बेल्टको भाषा बोल्दिनँ, तिगा हानाङ भन्छु। तेमालतिर तिला खालाङ भनिन्छ। अनि यही भाषा नुवाकोटमा पुग्दा तामा पुग्छ। तामाङ भाषाको यो विविधतालाई कसरी मानक बनाउन सकिन्छ, कसरी एकरूपतामा ल्याउन सकिन्छ भन्ने विषयमा हामी गम्भीर हुन जरुरी छ। यो तामाङ भाषा मानकीकरणको सम्बन्धी कार्यपत्र प्रस्तुतिको लागि विज्ञ राजेन्द्र ठोकरज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद आसेनलाई। र आजको यस दोस्रो सेसनको, यो गोष्ठीको दोस्रो सेसनको सभापतिज्यू र यहाँ उपस्थित पूर्व मन्त्री माननीयज्यू र मैले सबैलाई एकमुष्टमा सबैलाई सम्बोधन गरेर लासो फ्याफुल्ला नमस्कार भन्छ है। किनभने सबैको नाम लिँदै छुट्छ, म त्यसै सबैलाई समग्रमा सम्बोधन गरेँ। र तपाईँले देख्नु भएको छ शीर्षक छ तामाङ भाषा मान्यकरण र राजेन्द्र ठोकर भन्ने कुरा आइसक्यो, ठोकर किन लेख्यो भनेर। र त्यति मात्र होइन, म एउटा शिक्षक पेसामा लागेको कारणले मलाई चाहिँ धेरैले ठोकर सर भनी चिन्छन्। यहाँ चाहिँ हाँसोको विषय भयो तर मलाई चिन्ने पहिचान चाहिँ दिएको छ त्यसले, किनभने त्यो जैसी लामो सबै टिचर तामाङ टिचर म एक्लै छु, ठोकर मान्छे कसरी ठगिँदैन। अनि अहिले चाहिँ सेल विद्यालय ठोक्ने सर पनि भन्छ, अब त्यति साह्रो ठोक्ने त होइन, खुसी लाग्छ। ल अनि यो तामाङ भाषा मान्यकरणको विषयको सन्दर्भमा चाहिँ मलाई चाहिँ एउटा पत्र आइपुगेको थियो हाम्रो तामाङ हेदोबाट, र विशेष गरेर तामाङ हेदुङको सम्पूर्ण परिवारलाई र हाम्रो भाषा आयोगसँग सम्बन्धित हाम्रो डाक्टर लोक बहादुर लोप्चनज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले आग्रह गर्नुभयो तामाङ भाषा मान्यकरणको बारेमा चाहिँ केही कुरा बोलिदिनु पऱ्यो भनेर उहाँले मलाई पत्र पनि पठाउनु भएको थियो यहाँ तामाङ हेदोबाट। र डाक्टर लोप्चनको भनाइअनुसार चाहिँ विशेष गरेर टेक्निकल पार्टमा बोलिदिनुहोस् भन्नुभयो उहाँले। अनि मलाई पत्रमा चाहिँ खालि के हो गोष्ठीमा उपस्थित हुनुभयो मात्र भनेर लेखेको थिएँ, म के भन्ने भन्ने त्यो कुराकानी गर्दा एक दिन त बितिहाल्यो, जम्मा एक दिनमा धेरै कुराहरू छुटेको हुन सक्ला। र हतारमा गरेको कारण मैले 8 बजे कार्यक्रम हुन्छ भने म 5 बजे आज उठेर मेलम्चीबाट आएको। त्यसपछि अब यसमा चाहिँ धेरै कुरा छुटेको छ भने त्यसको चुरो कुरा चाहिँ म त्यसलाई व्यक्त गर्ने कोसिस गर्नेछु। र छुटेको कुराहरू तपाईँहरूले त्यहाँ बिग्रेको हतारमा लेखेको छ, किनभने हाइली यो टेक्निकल पार्ट हो, यो भाषा विज्ञानको कुरामा चाहिँ हाइली टेक्निकल पार्ट भएको कारणले अब यसमा म बुझाउने कोसिस गर्नेछु। र यसलाई चाहिँ मैले के गरेको छु भने एउटा सैद्धान्तिक पक्ष र अनि त्यो व्यवहारिक पक्ष दुईटालाई संयोजन गरेर लेखेको छु। र यो पृष्ठभूमिमा मैले थोरै कुरा राखेको छु। यो भाषा विज्ञानको यो मानकीकरणको सन्दर्भ मलाई दिएको विषय चाहिँ मानकीकरणको विषयमा छ। मानकीकरण भनेपछि स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको हेर्दा कस्तो राम्रो देखिने भन्ने त हो होइन। र सामान्य एउटा सर्ट लाउनु र कोट लाउनु फरक हुन्छ, कोट लगायो भने स्ट्यान्डर्ड हुन्छ, त्यही कोट नलाउँदाखेरि जेलेन्स्कीले कत्रो शास्ति बेहोर्नु पऱ्यो होइन। अब यो स्ट्यान्डर्ड गर्ने भनेको भाषाले एउटालाई ल्याएर राम्रो देखाउने रूप हो। अब हामीले चाहिँ कुन चाहिँ भाषा बोलिने भाषा र कुन चाहिँ स्ट्यान्डर्ड देखाउने भन्ने त्यसको कामै त हो। हामी सरकारले सबै कुरा बोले जस्तो चाहिँ एउटाले खाना र एउटाले खाना भनेको भने त झगडा विषय हाना हो कि खाना एउटा देखाउनु पऱ्यो स्ट्यान्डर्ड भन्ने कुरो हो। तर त्यो स्ट्यान्डर्ड कुरो चाहिँ मान्यकरणको विषय चाहिँ कहाँ ठोकिन्छ भनेर मैले पहिला चाहिँ भाषा प्रणालीमा कुरा गरेको छु। यो मान्यकरणको विषय चाहिँ विषय भाषा योजना अन्तर्गत पर्दछ। भाषा योजना चाहिँ माथिल्लो तहमा भयो र मान्यकरण भनेको त्यसको चाहिँ अलिक स्पेसिफिक भएर तल जानेको विषयवस्तु हो। र भाषा योजनाभित्र के के पर्छ छोटो कुरा मात्रै गरेको, धेरै लामो छैन। र भाषा योजनाभित्र हेर्नु तपाईँले देख्न सक्नुहुन्छ मुख्य पक्षहरू भनेको भाषा योजनामा यो ठोकेर जाने कुरो भनेको राजनीतिक पक्ष हो, आर्थिक पक्ष हो, सांस्कृतिक र शैक्षिक कुराहरू ठोकेर जाने कुराहरू हो।
फन्टले सपोर्ट गरिन्छ कम्प्युटरमा अहिले।
यो चाहिँ वर्ड फाइलमा सपोर्ट भएकोले वर्ड फाइलमा चलाएको छु। यसमा धेरै कुराहरू मुछाइरहेको छ, त्यसको मैले स्लाइडमा चाहिँ एकदम स्पेसिफिक कुराहरू मात्रै राखेको थिएँ। र सुरुमा म त्यहाँ जान्छु यो ठोकरमा ठोकेको कारणले गर्दाखेरि चाहिँ यो ठोकर चाहिँ किन ठोकर लेख्यो होला होइन, कसैले ठोका पनि हुन्छ, ठोका पनि हुन्छ, ठोका पनि हुन्छ। अब मैले चाहिँ किन लेखेँ भन्ने अर्थमा चाहिँ मेरो नागरिकतामा ठोकर लेखिदिएको छ।
अनि ठोकर लेखिदिएपछि त अब अहिले मैले थोकर भनेर थोकार भनेर सच्यायो भने त मेरो एसएलसीदेखिबाट मास्टर डिग्रीसम्मको डकुमेन्ट त सचिँदैन, मलाई समस्या हुन्छ। त्यही भएर मैले यो थोकर लेख्ने कारण चाहिँ त्यही हो। ल, यो भाषा योजना अन्तर्गत पर्ने कुराहरू मैले तपाईँहरूलाई बताएँ। र भाषा योजनाको प्रकार, भाषा योजना प्रकारमा तपाईँले देख्न सक्नुहुन्छ, पहिलो एक नम्बरमा छ स्ट्याटस प्लानिङ भन्ने छ, स्थिति योजना। यो स्थिति योजनाभित्र पर्ने कुराहरू सरकारी कार्यालय सम्बन्धी कुराहरू हो। त्यसपछि राष्ट्रभाषाको कुराहरू हो, किनभने यसले आफ्नो स्थान कसरी प्राप्त गर्छ भन्ने कुरा हो। जसरी अहिले वागमती प्रदेशको चाहिँ सरकारी कार्यालयमा जुन वागमती प्रदेश सरकारले हाम्रो चाहिँ यो तामाङ भाषालाई रिकग्निसन पायो, हो एउटा स्तर गेन गर्ने कुराहरू हो। दोस्रोमा चाहिँ भाषिक कोष योजना भन्छ, कोर्पस प्लानिङ भनेको छ। कोर्पस प्लानिङभित्र मानेको तपाईँले देख्न सक्नुहुन्छ कोर्पस प्लानिङ, जुन अहिले आज म जुन टपिक बोल्दैछु त्यो मानकीकरण भन्ने विषय चाहिँ कोर्पस प्लानिङभित्र पर्दछ। यो कोर्पस प्लानिङले भाषिक कोष योजनाभित्र पर्छ। यो भाषा प्रकारहरूमा चाहिँ भाषा योजना प्रकारमा दोस्रो, तेस्रोमा छ यो अधिग्रहण योजना, एक्विजिसन प्लानिङ भन्ने छ। त्यसै गरेर चारमा छ प्रतिष्ठा योजना हो। त्यसपछि शिक्षा क्षेत्रमा भाषा योजना हो। अहिले हाम्रो डाक्टर लोप्चनजीले धेरै कुराहरू बोलिसक्नु भएको छ, यो भाषाको चाहिँ शिक्षामा कसरी प्रयोग गरिन्छ र के कुन कुन क्षेत्रमा कसरी गरिन्छ भन्ने कुरा। अब म भाषा मानकीकरणको विषयमा प्रवेश गर्छु। यो मानकीकरणको विषय चाहिँ भाषा योजनाभित्र पर्दछ भन्ने कुरा मैले हजुरहरूलाई जानकारी गराएँ। र यो भाषा मानकीकरण भनेको चाहिँ के भन्ने कुरा हामी थोरै छोटो रूपमा बुझ्ने प्रयास गर्नेछौँ। यो भाषा मानकीकरण भन्ने विषयमा चाहिँ यो एउटा चाहिँ अघि मैले बताए जस्तै भाषा प्लानिङको एउटा उपसमूह हो। त्यसपछि यो भाषिक मानकीकरण एक प्रक्रिया हो, जुन चाहिँ आज हामीले निर्णय गरेको कुरा भोलि नै त्यही नै हुन्छ भन्ने कुरा होइन। त्यो त्यही नै हुन्छ भन्ने कुरा चाहिँ धर्मशास्त्रले भन्ने कुरा हो। किनभने राम्रो काम गरे त दान चाहिँ त्यही स्वर्ग पुग्छ, नत्र नर्क जाने, त्यो फिक्स छ। तर विज्ञानमा फिक्स हुँदैन, होइन? जस्तो अहिले हामीले हावा, जस्तै हावा भन्यो भने भोलि म खाबा भन्छु भने नयाँ पुस्ता हामीले भनेर हुन्छ, हुँदैन नि त, त्यो विज्ञान हो। त्यसैले यो भाषा मानकीकरणको विषयमा म विज्ञानमा बढी जोड दिएर बोल्नेछु र हामी त्यो धर्मशास्त्र 100% स्वर्ग नरकको कुरा गर्दैनौँ। र यसमा चाहिँ यो प्रक्रिया भएको कारणले यो प्रक्रिया अनुसार चाहिँ बोली, खास भाषाले बोली भाषिकालाई भाषा संरचना, व्याकरण, शब्दकोश, हिज्जे, उच्चारण आदिको आधारमा एकरूपता र स्तरीकृत बनाएको हुन्छ। अर्को तेस्रो बुँदामा चाहिँ खास नियम र मान्यताको आधारमा यस प्रक्रियालाई उक्त भाषालाई बृहत रूपमा स्वीकारिएको हुन्छ, एउटा सामाजिक समूहदेखि अर्को सामाजिक समूहसम्म। यो भनाइमा जस्तै अब हाम्रो तामाङ चाहिँ भाषा रसोमा, नुवाकोटमा, काभ्रेमा, अब मै तराईमा जन्मेँ, म तराईमा जन्मेकोले अब म अलिकति तराईको टोनी बोल्ला होइन, किनभने तराईतिर गइसकेपछि त्यो डिस्टेन्सको हिसाबले तामाङ भाषा पनि फरक हुन्छ नि त। जति लेकतिर गयो टोनल भेरिएसन पाउन सक्छ, तलतिर गएपछि हुँदैन, किन सिम्प्लिफाई हुन्छ। भाषाले जति सहजता हुँदै गयो, सहजीकरण हुँदै त्यसले चाहिँ सहजताकरण खोज्छ, सहजीकरण खोज्दै सजिलो हुन्छ। र अब म भाषा मानकीकरण प्रक्रियाको बारेमा आउँछु। अहिले मैले कुरा गरेको चाहिँ यो सैद्धान्तिक कुराहरू गर्दैछु र तामाङ भाषाको विषयमा यही शीर्षकमा हामी तल तोकिन्छौँ। र पहिलो सेलेक्सनको कुरा छ। अहिले हाम्रो जुन यो समस्या जहाँ छ, हामी यो चाहिँ यो वागमती प्रदेशमा चाहिँ यो तामाङ भाषाले मान्यता पाएपछि यसलाई लेख्ने प्रक्रियादेखि लिएर सबै कुरा कसरी लाने, यो सेलेक्सन कसरी गर्ने भन्ने कुरा। र सेलेक्सन प्रक्रियामा यहाँ दिएको कुरा के छ भने यो राजनीतिक, सांस्कृतिक र सामाजिक आर्थिक कुराहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने कुरो हो। अब यो मानकीकरणभित्रै रहेको छ अर्को कोडीकरण, इङ्ग्लिसमा कोडिफिकेसन भनेको छ। यसमा चाहिँ के के हुन्छ भने यो स्ट्यान्डर्ड रुल्सहरू बनाउनु पर्यो। स्ट्यान्डर्ड रुल बनाएपछि यो लेखेपछि यसरी लेख्ने, आदरार्थी यसरी लेख्ने, सामान्य बोलचालमा यसरी लेख्ने भनेर हामीले जुन नियम बनाउँछौँ त्यो चाहिँ हामी कहाँभित्र पर्छौँ, यो कोडिफिकेसनभित्र पर्छ। त्यसपछि व्याकरण आयो, हिज्जे आयो, विरामको कुराहरू आयो, शब्दकोशको कुराहरू आयो। र कार्यान्वयन पक्ष, र कार्यान्वयन पक्षमा रहेको छ विभिन्न संस्थाहरूमा मानक भाषाको प्रयोग तथा प्रवर्धन, जस्तै विद्यालय हो, मिडिया हो, सरकारी क्षेत्र हो, पत्र पत्रिका होइन, रेडियो, टेलिभिजन, सरकारी कार्यालयको कुरा हो, जुन अघि हाम्रो डाक्टर साहबले धेरै डिसेन्ट रूपमा बताइसक्नु भएको छ। यो मानकीकरणभित्र चाहिँ पर्ने यी प्रमुख विषयहरू हो। र विस्तारमा चाहिँ के गर्न सकिन्छ भने चाहिँ अब विस्तार गर्ने भने चाहिँ जुन हामीले बोलिआएको भाषा तामाङ भाषा छ, त्यो त हाम्रो पुर्खाले सिकाउँदै आएको कुरा हामी तामाङ समाजमा बोलिरहेका छौँ। अब भोलि ल्यापटप, मोबाइल, टेक्नोलोजी, नयाँ इन्भेन्सन गरेको कुराहरू चाहिँ कसरी गर्ने हो, त्यसको विस्तारित रूप चाहिँ के साइन्स टेक्नोलोजीमा जानुपर्छ भन्ने कुरा हो।
अर्को छ विज्ञान र कानुनको कुरोहरू आएको छ, नयाँ प्रविधि कुरो। कानुन पनि किनभने त्यसको पनि अब डिस्टिङ्क्ट फर्मेट हुन्छ, त्यसको चाहिँ डिस्टिङ्क्ट खालको चाहिँ विशिष्ट खालको चाहिँ शब्दवाली हुन्छ, त्यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भन्ने कुराहरू। अब भाषा मान्यकरणको महत्त्व, यो भाषा मान्यकरण चाहिँ किन चाहिन्छ भन्ने कुराहरू चाहिँ मैले तिनवटा मात्रै कुरा लिएको छु यसमा। एउटा रहेको छ सञ्चारमा स्पष्टता र एकरूपता, जुन चाहिँ हामीले छनौट गर्दाखेरि चाहिँ वाइड रेन्जमा भनेपछि बृहतमा बुझ्न सकोस्। किनभने यो अघि चयन भनेको चाहिँ, चयन भनेको यो सिलेक्सन प्रक्रिया भनेकै जुन चाहिँ हामीले चाहिँ शब्द अथवा त्यसलाई मानक बनाउँछौँ त्यो चाहिँ किन धेरैले बुझ्नु पऱ्यो। भाषा विज्ञान सिद्धान्त अनुसार के भन्छ भने तपाईँको चाहिँ त्यसको फ्रिक्वेन्सी कति छ। अघि भने जस्तो छ, हामी इन्डिभिजुअल कुरा गऱ्यो भने त म हाना भन्छु, त्यहाँ खाना कसरी हुन्छ अब भन्यो भने त अब त्यहाँ दाँत फुक्ने बाहेक अरू कोही हुँदैन। त्योभन्दा पनि हानाङ चाहिँ माने इक्जाम्पल दिउँ तपाईँलाई यो बुझ्न लागि चाहिँ, हानाङ चाहिँ मानौँ न 100जनामा 20जनाले बोल्दो रहेछ, खानाङ चाहिँ कति 80जना बोल्दो रहेछ भने 80जना मान्नु पऱ्यो। त्यसको फ्रिक्वेन्सी के छ, रेट बढी छ, फ्रिक्वेन्सी रेट बढी छ र त्यसको चाहिँ वक्ता बढी छ भने त्यसले मान्यता पाउनुपर्छ। नत्र सबै नै गएर सबै त मान्य गर्नु हुँदैन, किन चाहियो त? तामाङ भाषा मरेको छैन, बोलिरहेको छ, किन चाहियो भने यसलाई चाहिन्छ भनेको। किनभने त्यसको फ्रिक्वेन्सी रेट हाई छ भने फ्रिक्वेन्सी रेट हामी भाषा विज्ञान के गर्छ, फ्रिक्वेन्सी रेटलाई बढी हेरेर हामी त्यसलाई के गर्छ स्थापित गर्न कोसिस गर्छौँ। अर्को रहेछ अब युनिफाइङ यो डाइभर्स भनेको चाहिँ अरू समुदायले भने अघि मैले बढी फ्रिक्वेन्सी बोल्ने छ भने जस्तै म तराईतिर म हानाङ निभा भन्छु, अब यहाँ काभ्रेतिर कुनै ठाउँमा मेरो भेनाजहरू हुनुहुन्छ रोसीतिर खानाङ निभा भन्नुहुन्छ, म दुइटै बुझ्छु, खालाङ निभा भन्छ, ख त आउँछ नि, ह क्लस्टर ख क्लस्टर हो। त्यो भना भन्दा के भने म एउटा तामाङ भाषी भनेपछि मेरो हानाङ त के गरेर बेटी भने मैले पनि सिक्नु त पऱ्यो नि त, त्यो जान्नु पऱ्यो नि। तर त्यो दुइटै कुरा मेरो लागि स्वीकार्य हुन्छ। त्यसरी एउटा वक्ताले के हुन्छ, एउटाको भाषा अर्को पनि सिक्नु पऱ्यो भन्ने कुरो हो। अर्को छ सोसल मोबिलिटी, औपचारिक शिक्षामा, सरकारी सेवामा र व्यावसायिक अवसरहरूमा पनि यसको के हुनु पऱ्यो, प्रयोग हुनु पऱ्यो। यो किन सैद्धान्तिक रूपमा किन भन्यो भने जब त्यो भाषाले अघि मैले भनेको जस्तो सञ्चारमा स्पष्टता आउँदैन, एकरूपता कायम गर्न सक्दैन, त्यसपछि आएर चाहिँ यो समुदायमा एकरूपतादेखि लिएर चाहिँ सामाजिक गतिशीलता भनेको चाहिँ तपाईँको चाहिँ औपचारिक शिक्षामा, सरकारी कार्यालयमा, बिजनेस व्यापारमा, साइन्स टेक्नोलोजीमा प्रवेश गरेन भने त्यसले भाषाको मानकीकरणको स्तर प्राप्त हुन सक्दैन। त्यो प्राप्त गर्नु भनेको मानकीकरणको प्रोसेस गरेर अगाडि बढ्नु भन्ने कुरो हो। अब धेरै छैन, छोटो रूपमा छ। अब अघि मैले गरेको सैद्धान्तिक कुराहरूकैलाई म यो अब ती विषयहरूलाई तामाङ भाषामा प्रवेश गराउँदैछु। तामाङ भाषाको मानकीकरण, अब छनौटको कुरा अघि हामीले सैद्धान्तिक कुरा माथि नै गरेका थियौँ, पहिला छनौट के को गर्ने भन्ने कुराहरू। अब छनौटको कुरामा अब यो मैले माथि लेखेको मात्र, किनभने यो तामाङको चाहिँ बढी वर्चस्व बोल्ने ठाउँ भएको काठमाडौँ भ्याली र वरिपरिको जिल्लाहरू नै हो। किनभने अब गएको वर्ष हामी सिक्किममा गएर नि सिक्किम पनि त्यस्तै कुराहरू उठ्छन्, कहिले चाहिँ फलाना ठाउँमा फरक बोल्छ, तामाङ त फरक बोल्छ। हामीले 3-4 पल्ट अजित दाई जो चाहिँ हामी सबै त्यहाँको बोलीहरू थुप्रै गाउँबाट डाटा लिएका छौँ, कतिको भेरिएसन छ रहेछ भन्ने कुराहरू। र विशेष गरी भाषा विज्ञानको चाहिँ पक्षबाट बोल्दाखेरि त तामाङ भाषा फरक भन्ने कुरा हुँदैन, किनभने एउटा शब्द फरक हुन सक्ला, भाषा चाहिँ कसरी फरक हुन्छ भने तपाईँको चाहिँ व्याकरण फरक भएपछि पनि भाषा फरक हुन्छ। जबसम्म व्याकरण फरक हुँदैन भाषा फरक हुँदैन। त्यसो चाहिँ किनभने त्यो चाहिँ एउटा 10-15 किलोमिटर तपाईँको चाहिँ डाँडा काँडाले गर्दाखेरि त भाषा त फरक, लहज त फरक परिहाल्छ नि। जस्तै म काभ्रेसँग, म सिन्धुपाल्चोकमा पनि धेरै तामाङहरू छन्, बिस्तारै बोल्दै गएपछि म उहाँहरूले बोलेको सबै कुरो बुझ्छु, दुई चारवटा शब्द नबुझ्ला। त्यसै त्यो कम्युनिकेसन भएन भने त भाषा फरक हुने हो। र छनौटको क्रममा चाहिँ अघि मैले भने जस्तो अब कुन चाहिँ लिने भन्ने कुरो चाहिँ अहिले तपाईँले मलाई सोधेको कुन औलो भाषा विज्ञानको विद्यार्थीहरू भनिदिनुहोस् भन्यो भने चाहिँ त्यो चाहिँ लोकसेवा सोध्ने प्रश्न जस्तो हुन्छ। अब त्यसको जवाफ किनभने यो चाहिँ अघि मैले अनगोइङ प्रोसेस प्रक्रिया भनेको नि त नि, अघि त यस नो भन्यो भने त गयो डुब्यो, त्यो सम्भव नै हुँदैन। किनभने यसलाई के गर्नुपर्छ भन्ने कुरो अघि मैले भनेको थिएँ, हाई फ्रिक्वेन्सी रेट के को छ भनेको त्यसको हामी खाका तयार गर्छौँ, खाकाको आधारमा त्यसको डाटा कति आउँछ होइन। एउटा विज्ञानको पक्षबाट बोल्ने एउटा विश्व प्रसिद्ध साइन्टिस्ट छ त्यो प्रोफेसर, त्यो जापानिज मनोविज्ञान प्रोफेसर मिसो काकीले भन्नुभएको छ, we speak where the data goes. तपाईँ तथ्याङ्क जहाँ छ त्यसको आधारमा बोल्ने, हावामा बोलेर त्यो त भाषण भइहाल्छ। अनि हामीलाई तथ्याङ्क चाहिन्छ, तथ्याङ्कलाई के चाहिन्छ, हामी फिल्डमा गएर अध्ययन गर्नुपर्छ। फिल्डको अध्ययन गरेर आएको डाटाको आधारमा हामी गर्न सक्छौँ। त्यसको डाटा लिनु चाहिँ अलिक काम गर्नुपर्ने अवस्था देख्छु म चाहिँ मेरो तर्फबाट। र त्यसै गरी अब कोटीकरणको कुरा, ल अघि मैले कुरा गरेको थिएँ यो भाषा मानकीकरणको विषय चाहिँ हाम्रो ल्याङ्ग्वेज प्लानिङभित्र, कोर्पस प्लानिङभित्र पर्ने क्षेत्रमा पहिला हामी सेलेक्सन कुरा गऱ्यौँ। सेलेक्सनमा त्यसको फ्रिक्वेन्सीको आधारमा कसले बढी बोल्न सके बोलिन्छ र त्यो चाहिँ कतिको चाहिँ जनजीवनमा चढ्छ अथवा बोल्न सहजता त्यसले प्राप्त गर्न सक्दछ, त्यसलाई नै मानकीकरण गर्नुपर्ने भन्ने कुरा हो। र ख नम्बरमा चाहिँ कोडीकरण। कोडीकरणमा चाहिँ के के हुन्छ भने अब हेर्नुहोस् तपाईँ। अब यसमा आउँछ पहिला फोनिम्स। फोनिम्स भनेको यो भाषामा चाहिँ कतिवटा स्वर वर्ण र ध्वनि वर्ण हुन्छ, हामी त्यसको निरूपण गर्नुपर्छ। अब यसको त करिब करिब धेरै काम भइसकेको छ। अघि हाम्रो डाक्टर साहब डाक्टर लोकबहादुर लोचनज्यूले भनिसक्नु भएको छ। अब यो तामिक भएपछि अब त्यो दायाँ गर्ने अवस्था देख्यो, किनभने यो किताब निस्केको 2016 11 12 कति होला, योभन्दा अगाडि नै यही विषयमा मलाई तामाङ घेदुङले नै तामाङ भाषा मानकीकरणको बारेमा तामाङ घेदुङ अफिसमै प्रेजेन्टेसनलाई बोल्नु भएको थियो। सायद 15-16 वर्ष भयो होला। 15-16 वर्षपछि फेरि म बोल्दैछु। अब काम चाहिँ के हो भनेको नसोध्नु होला। 15-20 वर्ष मलाई काम दिएको म 3-4वटा ग्रामर 3-4वटा डिक्सनरी निकाल्न सक्थेँ होला, होइन? अब यो यस्तै हुन्छ। अब यो तामाङमा कसरी लेख्ने, तामाङ र नेपाली पनि नेपाली यो देवनागरी कसरी लेख्न सकिन्छ भन्ने कुराहरू यहाँ धेरै कुराहरू आइसकेको छ। यसले धेरै सहयोग गर्छ यो खालको कुराले। र यसमा हामीले यो हिजे कसरी उच्चारण गरिन्छ, लेखेको उच्चारण हुन्छ हुँदैन, कुन ठाउँमा चाहिँ प्रयोग शब्दको चाहिँ ठिक प्रयोग गर्दाखेरि हलन्त प्रयोग गर्ने नगर्ने, हलन्त भने आधा अक्षर कसरी प्रयोग गर्ने, त्यसपछि आएर चाहिँ चिन्ह विराम कस्तो दिने, लिपि के को छनौट गर्ने भन्ने कुरो भाषा मानकीकरणभित्रको चाहिँ कोडीकरणभित्र पर्छ। यो कोडीकरणमा हाम्रो अहिले मैले देखेको चाहिँ अब तामाङ यो घेदुङ यो संस्थाले विवाद गर्ने कुरा गरे पनि हाम्रो यो फोनिम चाहिँ निर्धारण भइसकेको छ। अहिले पनि म यो पोहोरतिर सिक्किमतिर जाँदै त्यहाँ अझै 24-25वटा स्वर वर्ण व्यञ्जन वर्ण लेखेको देख्छु। हाम्रो तामाङ घेदुङमा पनि त्यो लेखेको देख्छु। त्यो स र ह र या जोडेर स्या स्या कसरी उच्चारण गर्छ त्यो तिनवटा वर्ण चाहिँ आवश्यकै हुँदैन, त्यो आवश्यकै हुँदैन, 24वटा भए पुगिहाल्छ। मेरो भाषा विज्ञान दृष्टिकोण, मेरो व्यक्तिगत तर्फबाट होइन, हामीले चाहिँ के भन्छ भने त्यो उच्चारण बोली चाहिँ जुन चाहिँ अरू अक्षर जुन चाहिँ छानेको अक्षरले जोडेर छ भने अरू अक्षरलाई छुट्टै सिम्बोल दिनु आवश्यक हुँदैन। जस्तै स र या जोड्दै स्या हुन्छ भने आदि स र याको छुट्टै वर्ण हो भनेर तोकिरहनु पर्दैन, त्यो दुइटाले कभर गर्छ, दुइटा एउटा फोनिमले काम गरिहाल्छ भन्ने कुरो। अब यो तपाईँले देख्नुहुन्छ यहाँ यो हिक्मा र हिक्पाको कुरो, यो कन्सोनेन्ट र भोवेल कुराहरू आयो, 24 र 5वटा छ। अहिलेसम्मलाई यति नै कभर गर्न सकिन्छ भन्ने कुरा हो। अब यो लिपि कुराहरूले टुङ्गो लगाइसकेको छ, किन यो मानकीकरणको प्रक्रियामा जाने आवश्यक तत्त्वहरू पनि एउटा लिपि कुराहरू हो। अब तामाङ व्याकरणमा आउनुपर्छ। अब तामाङ व्याकरणमा चाहिँ अब यो मानकीकरणको लागि तामाङ व्याकरण चाहिन्छ चाहिँदैन त? चाहिन्छ भने कस्तो व्याकरण चाहिन्छ? अब तपाईँले देख्न सक्नुहुन्छ, मैले तिनवटा उल्लेख गरेको छु। यो हामीले एउटा डिस्क्रिप्टिभ ग्रामर चाहियो, एउटा प्रिस्क्रिप्टिभ ग्रामर चाहियो, एउटा फङ्सनल ग्रामर चाहियो, अझै एउटा त्यहाँ छुटेको छ पेडागोजिकल ग्रामर छैन होला। त्यो शिक्षण क्षेत्रमा कसरी पढाउने त्यसको लागि छुट्टै खालको पेडागोजिकल ग्रामर भन्छ, त्यस्तो खालको ग्रामर चाहिन्छ। अब यो हामीले तामाङले डेभलप गरेको चाहिँ छैन, यो हामी उठेको प्रश्न थियो। र अघि हामीले शब्द कुरा गरेको थियौँ, जस्तै एउटा शब्द चाहिँ केन कि काम भन्ने शब्द चाहिँ कुन चाहिँ ठिक बेठिक भन्ने कुरा चाहिँ कुन डिक्सनरीले जनाउँछ। यो शब्दकोशले। शब्दकोश यहाँ हेर्दा सामान्य लागिन्छ, यो शब्दकोश र grammar one of the most difficult job in language sector. यो भाषा विज्ञान काम सबैभन्दा गाह्रो काम हो। यो हेर्दा गाली गर्नु जति मजा आउँछ त्यो लेख्नु त्यति नै गाह्रो हुन्छ। यसलाई हाई लेभलको चाहिँ टेक्निकल नलेज चाहिन्छ। ल टेक्निकल नलेज मात्रै भएर पनि त्यो भाषाको ज्ञान पनि चाहियो। भाषाको ज्ञान चाहेर त्यसलाई पनि विश्लेषण चिरफार गर्न सक्नु पऱ्यो, अनि गाह्रो हुन्छ। जस्तो तपाईँलाई म इक्जाम्पल दिन्छु, ठुल्ठुला तपाईँको चाहिँ किन इङ्ग्लिसको इक्जाम्पल दियो भने इङ्ग्लिसमा त अथाह काम भएको छ नि संसारभर छ नि। जस्तो अक्सफोर्ड डिक्सनरी भयो, क्याम्ब्रिज डिक्सनरी भयो, त्यो डिक्सनरी हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने त्यो केन हो कि काम भनेको मैले प्रश्न निकालेँ, कुन चाहिँ ठिक भन्यो भने मानौँ कि तामाङमा चाहिँ 100जनामा चाहिँ 90जनाले काम भन्दो रहेछ, उदाहरण दिएको मैले, 10जनाले चाहिँ केन भन्दो रहेछ भन्यो भने पहिलो डिक्सनरीमा इन्ट्री चाहिँ काम भन्ने हुन्छ, अनि त्यो भित्र चाहिँ काम भनेको चाहिँ केन पनि हो भन्ने लेखेको हुन्छ। अर्को ठाउँमा केन आउँदाखेरि चाहिँ केन चाहिँ उसको मिनिङ लेख्दैन, केनको हेर्न चाहिँ काम हेर भनेर त रिफर गरिदिन्छ, किनभने त्यसको चाहिँ फ्रिक्वेन्सी बढी हुन्छ। त्यो डिक्सनरीले चाहिँ के गर्छ त त्यो ठुलो काम गर्छ, किन त्यो डिक्सनरी टेक्निकल पार्ट हो, त्यो चाहिँ जान्ने मान्छेलाई थाहा हुन्छ कि ए यसको फ्रिक्वेन्सी यो रहेछ। त्यसरी इङ्ग्लिसमा पनि पहिलो रूपमा प्रयोग गर्ने भाषालाई पहिलो प्रयोग गरेको हुन्छ, दोस्रो सेकेन्डरी आउने टर्मलाई के भन्छ सी नेक्स्ट वर्ड भनेर त्यही रिफर गरिदिन्छ। त्यो डिक्सनरीले पनि एउटा भाषाको ठुलो काम गर्छ। यस्तो खालको चाहिँ व्याकरण बनाउन हामीलाई चाहिँ शब्दकोश बनाउन आवश्यक छ। अब डिक्सनरी कुरा गरिहाल्यो, डिक्सनरी भनेको कसरी रुलहरू बनाउने, कसरी लेख्ने, के लेख्ने, कुन लेख्दा ठिक, कुन लेख्दा बेठिक भनेको त्यस्तो ग्रामर छ। अब ग्रामर कसले लेख्ने, यो सबभन्दा ठुलो क्वेसन हो, असाध्यै गाह्रो काम हो। यो धेरै गफ गर्न सजिलो हुन्छ, लेख्न कसैले आँट गर्छ। मैले भने म 15 वर्षपछि यही विषयमा बोल्न आउँदैछु। 15 वर्ष ग्रामर पढाउनु वर्षमा चाहिँ त्यो भाषा घोलेर लेखेको दुई चारवटा लेखिन्थ्यो। अब अर्को चाहिँ स्पेलिङ, हिजे, उच्चारण कसरी गरिन्छ भन्ने कुरा हो। जस्तै हामीले त्यहाँ हेरौँ भने तामा लेख्ने, ताम त लेख्छ नि हामी, तामा पढ्ने कि ताम भन्ने, अब त्यसको रुल चाहिन्छ नि त, त्यसको उच्चारण कसरी ठिक प्रयोग गरेपछि आधा अक्षर हुने भनेर त्यसको डिफाइन गरिन्छ, त्यहाँदेखि त्यो अनुसार के हुन्छ उच्चारण हुन्छ भनेको। ल अब यसमा मैले देखेको चाहिँ यो ग्रामर र यो शब्दकोशमा चाहिँ धेरै काम गर्नुपर्ने देखिन्छ, धेरै काम गर्नुपर्ने। अहिले चाहिँ यो तेरो कि मेरो भन्ने विवाद आएको कारण यो नलेखेरै भएको, यो लेख्दै छर्दै गएको कि यहाँ मेरो विषयमा मैले बोलेको रहेछ भन्ने हुन्थ्यो नि त, छैन लेखेको, अनि मेरो ठिक तेरो बेठिक भनेर झगडा हुन्छ। अब कार्यान्वयन पक्ष, विभिन्न सामाजिक संस्थाहरूमा मानक भाषाको चाहिँ प्रयोग तथा प्रबन्धन। जस्तै अब भाषाको मानक भने चाहिँ के लेखेर मात्रै हुने हो त, प्रयोग त चाहियो नि, नपढेको प्रयोगमा नआउने त के भयो त, अब संस्कृत त रेड ल्याङ्ग्वेज हुन्छ होइन, शास्त्र त्यो पण्डितले पढे जस्तो बोल्यो भने कसैले बोल्दैन, अनि बोल्यो पनि त्यसको अर्थ के हो भने थाहा छैन भन्ने हुन्छ। अब यसको चाहिँ प्रयोग क्षेत्रहरू हुनु पऱ्यो। अब कार्यान्वयन क्षेत्र भनेको चाहिँ अघि हामीले कुरा गर्दा विशेष गरेर चाहिँ विद्यालय, मिडिया, सरकारी क्षेत्र चाहिँ असाध्यै यो चाहिँ एकदम इम्पोर्टेन्ट। जसरी म अहिले जुन ठाउँमा पढाउँछु सिन्धुपाल्चोक जतिवटा दुई तिनवटा स्कुलमा पढाएँ, अधिकांश तामाङ बाहुल्यता भएको र तामाङ विद्यार्थीहरू भएको। अब तिनीहरूले यति शास्ति बिगारेको छ नि, उनीहरू जस्तै एक कक्षा त पुरै छोड्दै 12 कक्षामा पास गरेको मान्छेले त्यो नेपाली राम्रोसँग पनि बोल्न जान्दैन र आफ्नो तामाङ भाषा बोल्न जान्दैन, तामाङ भाषा लेख्नु पनि सक्दैन, तामाङ भाषामा नेपालीले उदाहरण बोल्नु पनि जान्दैन। यस्तो कटमेरो भएको छ, न तामाङ प्योर छ। ती तामाङ त्यो नेपाली पढाउने टिचरले त्यही गाली गरिरहेको थियो, एउटा जालो उच्चारण गर्नु जान्दैन, लेख्न जान्दैन, गाली खाएको छ। अर्कोतिर चाहिँ अब त्यो तामाङ बोलेको भाषा अनुसार चाहिँ कहीँ जागिर पनि पाउँदैन, नेपाली पनि सकेन, तामाङ पनि बिग्रियो, ठिमा भएको छ, असाध्यै गाह्रो छ। त्यसैले यो तामाङ भाषा मानकरण त्यो बेलामा प्राप्त हुन्छ जसलाई चाहिँ अघि मैले भने कामहरू गर्दै गएर चाहिँ सरकारी क्षेत्रमा, सरकारी क्षेत्र भनेको सबभन्दा ठुलो के हो? विद्यालय। विद्यालय किन हो भने विद्यालय भनेको त सानो बच्चा तपाईँको चाहिँ 4 बजीदेखि 5, 10 बजीदेखि 4 बजीसम्म भनौँ, कम्तीमा 6 घन्टा त स्कुलमा बस्छ नि। 6 घन्टामा त्यसले तामाङ भाषा पढ्न पायो भने त त्यसको त फरकै हुन्छ। अब त्यो घरमा तामाङ बोल्ने भने 6 घन्टा नेपाली भाषामा चाहिँ पठन पाठन हुन्छ, अब उता घरमा गए तामाङ बोलिन्छ, कता हो कता त्यो जाँचमा अधिकांश तामाङ फेल भएर ड्रप आउट रेट हो तामाङहरू भएको कारणले यो भाषाको कारण गर्दा। त्यसैले यसलाई स्तरीकरणको कार्यान्वयनको सबभन्दा पहिला स्कुल सबभन्दा ठुलो, किनभने त्यो बढी लामो समय इङ्गेज हुन्छ, सानोदेखिबाट इङ्गेज हुन्छ, ठुलोलाई पढाउनु सानो पढाउनुको फरक कुरा हुन्छ नि त। त्यसैले भाषा यो मानकीकरणको स्थान चाहिँ दिगो गति लिने भनेको सबभन्दा पहिले विद्यालय हो। त्यसपछि मिडिया क्षेत्र तुरन्त तुरन्त अब त्यो अपडेट हुने क्रियाकलाप हो। त्यसपछि सरकारी क्षेत्रमा हाम्रो अघि डाक्टर साहबले कुरा गरिसक्नु भएको छ, अब त्यो सरकारी क्षेत्रमा त्यो डकुमेन्टेसनदेखि लिएर थुप्रै कागजातको कुराहरू हुन्छ, त्यो तामाङ भाषामा प्रयोग हुनुपर्छ भन्ने कुरो हो। अब विस्तारको कुरा गर्नुपर्दाखेरि यो आधुनिक समाजसँग मेल खाने गरी तामाङ भाषाको मानक विस्तार गर्न के के चाहिन्छ त? अब हामी शिक्षामा त पुग्यौँ, शिक्षामा प्रयोग गर्दाखेरि अहिले स्थानीय पाठ्यक्रमले अहिले सरकारले के अरे अधिकार प्राप्त गरेपछि स्थानीय सरकारले त्यो पनि के छ एउटा चाहिँ अप्सनल पेपरमा छ। अब त्यसमा के भन्छ स्थानीय तहको भनेको छ, स्थानीय तहमा रहेको कुराहरूलाई समेटेर चाहिँ त्यो पाठ्यक्रमको आधारमा चाहिँ पठन पाठन मातृभाषामा गर्न पाइन्छ भन्ने कुरा छ। अब त्यतिले मात्रै भाषाले मान्यकरण भनेको उसले आफ्नो स्थान प्राप्त गर्न सक्ला? सक्दैन। त्यसको लागि के गर्नुपर्छ त? माथिल्लो सेक्टरसम्म जानुपर्छ भने माथिल्लो सेक्टर भने कहाँ हो? साइन्स टेक्नोलोजीको कुराहरू भयो, कानुनको कुराहरू, यो प्रविधिसँग जोड्न सक्नुपर्छ। अघि हाम्रो डाक्टर साहबले कुरा गरिसक्नु भएको छ गुगल ट्रान्सलेसनदेखि नै एआईको कुराहरू। अहिले जति हामी चाहिँ इङ्ग्लिसमा जतिसुकै हामी जति चाँडो सूचना लिन सक्छौँ एआईबाट, गुगलबाट, हामी नेपाली भाषा लिन सक्छौँ सक्दैन, गाह्रो हुन्छ नि, किनभने तिनीहरू एडभान्स रूपमा काम भएको छ। त्योसँग हाम्रो चाहिँ एक्सेस हुन्छ कि हुँदैन, गर्नुपर्छ पर्दैन भनेको महत्त्वपूर्ण प्रश्न हो। अब म अलिकति यो भाषा विस्तारको क्रममा चाहिँ एउटा प्रक्रिया पनि आउँछ, त्यो प्रक्रियाको नाम हो शब्द निर्माण। यो शब्द निर्माणको प्रक्रियाहरू थुप्रै छ, यहाँ 10वटा जति दिएको छ। यो चाहिँ हामी भाषा विज्ञानको चाहिँ स्टडी गर्ने बेलामा अध्ययन गर्छौँ र यो कुरा चाहिँ धेरै भाषामा लागु हुने भएकोले हामी त्यसलाई प्रयोग गर्छौँ र कतिपय प्रयोग हुन सक्ला नहुन सक्ला, तर हुन सक्ने चाहिँ हामी प्रयोग गर्न सक्छौँ। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सफिक्सेसन अफिक्सेसन भनेको यो मैले नेपालीमा लेखेको थिएँ, अहिले त्यो स्लाइड चलेन। त्यो चाहिँ हामी अगाडिबाट जोड्ने पछाडिबाट जोड्ने, जस्तै चाबा, आचाबा, निबा, आनिबा, आ जोड्दाखेरि त्यसको सिमान्टिक्स फरक पऱ्यो परेन। चाबामा आचा होइन, चाउ आचा चाउ थाचाउ, था र आ जोड्दाखेरि त्यसको मिनिङमा भेरिएसन आउँछ आउँदैन? आउँछ नि, एउटा आ जितेको हुन्छ, एउटा आफै नखाने हुन्छ, त्यस्तो डिफाइन गर्ने खालको हामी शब्द निर्माण गर्न सक्छौँ। कम्पाउन्डिङ गरेर दुईवटा शब्द जोडेर, जस्तै नाम्सा नाम्सा होइन, त्यसरी जोडेर हामी शब्द निर्माण गर्छौँ। यो शब्द यो चाहिँ कुन बेला काम गर्छ, जस्तै हाम्रो यो प्राविधिक मिडियामा काम गर्नेहरू हो, शिक्षा क्षेत्रमा हो, त्यसको टेक्निकल कुराहरूमा हो होइन। फलाना अब हाम्रो प्रयोगमा शब्द कसरी बनाउने भने त्यसको मिनिङ क्यारी गर्ने, त्यसको मिनिङ भ्यालु कति छ, त्यो भ्यालुलाई हाइएस्ट लेभलको भ्यालु सम्बन्धी खालको वर्डलाई चाहिँ हामी प्रयोग गरेर चाहिँ के गर्छौँ त, नयाँ शब्द निर्माण गर्न सक्छौँ। यो चाहिँ शब्द निर्माणको प्रक्रियाहरू हो, यहाँ 8-10 वटा दिएको छ। र तामाङ भाषाको मानक निर्धारणका लागि गरिनुपर्ने कार्य। अब मैले अघि यो मानकीकरणमा के के कुराहरू पर्छ मैले हजुरहरूलाई सबैलाई बताएँ। अब हामीले के गर्नुपर्छ भन्ने कुरामा अब यो मैले देखेको कुरो चाहिँ यो प्रत्येक यो क्षेत्र सेक्टरसँग अघि मैले बोलेको कुराहरू, त्यस सेक्टरसँग सम्बन्धित विज्ञ, त्यस क्षेत्रसँग जानकार व्यक्तिको एउटा समूह, विशेष म यहाँ समिति भनेर लेखेको छु, खास यो समिति होइन, मैले रिसर्च टिम भनेको छु। त्यो रिसर्च टिमले चाहिँ एउटा टिम फर्मेसन गरेर आफ्नो आफ्नो काममा चाहिँ त्यो काम गरेर चाहिँ त्यसको डाटा सङ्कलन गरेर त्यसको चाहिँ वैज्ञानिक विश्लेषण गरेर चाहिँ त्यसलाई एउटा चाहिँ ठोस रूपमा ल्यायो भने त्यसको काम हुन्छ। नत्र भए यो मैले 15 वर्ष अगाडि बोलेको कुरै अर्को 15 वर्ष यो बोलिरहेको हुन्छ, काम चाहिँ पनि हुँदैन। टिम तयार गरेर तुरुन्त काम गरिहाल्नुपर्छ, नत्र यो बोलेर चाहिँ हुँदैन। यो हाम्रो डक्टर साहबसँग कुरा गर्ने लोचन सरसँग नि यो काम चाहिँ तुरुन्त गरिहाल्नुपर्छ भनेको यो चाहिन्छ। यो स्पिरिट भएन भने, टिम स्पिरिट र तुरुन्त काम गर्ने खालको स्पिरिट भएन भने यो बोल्दा बोल्दा म सिधै जान्छ, अरू पछाडि बोलिरहन्छ, काम चाहिँ हुँदैन। ल यो मैले भने अघि चाहिँ यो कोटीकरणभित्र चाहिँ यो भाषाको कोटीकरणभित्र चाहिँ थुप्रै कुराहरू थिए। त्यसमा यहाँ के के मैले दिएको छ, जस्तै हाम्रो स्क्रिप्टको कुराहरू हो, त्यसपछि आएर हाम्रो चाहिँ स्वर वर्ण व्यञ्जन वर्ण कुराहरू हो, त्यो हाम्रो भइसकेको छ। अब हामीले चाहिने चाहिँ के चाहिन्छ, त्यो ग्रामर कस्तो खालको ग्रामर हो? अब शिक्षाको कुरा गर्दा डाक्टर साहबले पेडागोजिकल ग्रामर चाहिँदैन हामीलाई शिक्षा क्षेत्रमा चाहिन्छ त। पढाउनेलाई ग्रामर कसरी पढाउने? ग्रामर भनेको एक हिसाबले रुल्स मात्र होइन नि त, कम्युनिकेसन स्किल डेभलपमेन्ट गर्ने, त्यसको चाहिँ मिनिङ क्यारी गर्ने, त्यसको चाहिँ सोसल भ्यालु क्यारी गर्ने ग्रामरले पनि त डिल गर्छ नि। त्यसको लागि चाहिँ तुरन्त यो खालको समिति बनाएर चाहिँ काम थालिहाल्नुपर्छ, नत्र गफ मात्रै हुन्छ। अब अर्को छ भाषा साहित्य। अघि भाषा साहित्य र शिक्षाको क्षेत्र यो सेक्टर फरक। अब हाम्रो डाक्टर लोचनज्यू हुनुहुन्छ, उहाँलाई यसको बारेमा अथाह ज्ञान छ, किन उहाँ त्यो सेक्टरमा र उहाँ सरकारी सेवामा लामो समयदेखि काम गर्नु भएको छ। र यसको सेक्टर यो अनुसारको चाहिँ के गर्नुपर्छ त, छुट्टै एउटा विज्ञ सहितको टोली निर्धारण गरेर तुरुन्त काम थाल्नुपर्छ। किनभने यो साहित्य भनेको चाहिँ साहित्य भन्छ हामी दुई प्रकार हुन्छ, लिखित हुन्छ अलिखित हुन्छ, दुईवटाले साहित्य मानेर हामी त्यसको अनुसन्धान गर्नुपर्छ। अरू तामाङ सञ्चार क्षेत्रमा काम गर्नेहरूलाई कति कठिनाइ पर्छ भन्ने कुराहरू, जस्तै रेडियो, टिभी, पत्रपत्रिका, अनलाइन कुराहरू आयो, यससँग सम्बन्धित अब प्राविधिक शब्दहरू चाहिन्छ, त्यसको चाहिँ तुरुन्त टिम तयार गरेर एउटा खाका बनाएपछि थोरै छुटपुट हुन्छ, त्यो पछि समेट्दा लगेपछि काम कम्प्लिट हुन्छ, ल काम गर्नु गाह्रो हुन्छ, त्यो चाहिन्छ। अर्को छ यो तामाङ भाषा र सरकारी कार्यालय। हामीले डाक्टर साहबले यसको बारेमा धेरै उल्लेख गरिसक्नु भएको छ र मैले खालि जोड्न खोजेँ यहाँ के भने अब योसँग चाहिँ ठ्याक्कै काम गर्ने खालको सब टिम चाहियो, रिसर्च टिम चाहियो। अर्को छ तामाङ भाषा र कम्प्युटर टेक्नोलोजीसँग। अहिले भने त ठ्याक्कै अब ठ्याक्कै हामीले चाहिँ यहाँले भन्दाखेरि यो केन ठिकै छु कान्द ठिकै लुपाङ्गो दिया भनेको चाहिँ ए यो भनेको ठ्याक्क भन्नुभयो। अब त्यो कारण छ किन मान्छेले बढी विश्वसनीयता त्यसमा हुन्छ। ल निष्कर्षमा मैले भन्नु खोजेको के भने त्यो अघि मैले जतिको कुरा बोलेको छ त्यो कार्यान्वयन गर्नको लागि चाहिँ एउटा विषय विज्ञ र त्यससँग चासो र ज्ञान भएको व्यक्तिको चाहिँ एउटा रिसर्च टोली तयार गरेर कार्यान्वयन गऱ्यो भने यसले चाहिँ मूर्त रूप प्राप्त गर्छ भन्ने मैले विश्वास लिएको छु, न त अन्यथा गफ मात्रै हुन्छ। र त्यो एउटा विषय विज्ञको राखेर चाहिँ त्यो सम्बन्धित ज्ञान प्राप्त गरेको व्यक्तिहरूको समूह गरेर चाहिँ रिसर्च, फेरि रिसर्च भनेको के भनेर भन्नु, रिसर्च भनेको अघि मैले भनेको 100% स्वर र कुराहरू कुरा होइन, त्यो चाहिँ के वैज्ञानिक तरिकाको कुरो, वैज्ञानिक पद्धति अनुसार गर्न सक्ने खालको चाहिँ रिसर्च भने we reach near to reality, नजिक हुनसक्छ है, नत्र फेरि त टिम त बनायो फेरि कस्तो कस्तो भने गाह्रो हुन्छ। ल मेरो भनाइ यति नै छ, धन्यवाद। थुर्जी सर।